हेलो स्टुडेन्ट्स, तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल my टिचरमा। आज चाहिँ हामी अकाउन्टिङ टर्मिनोलोजीको भिडियो नम्बर 2 मा छौँ। आज चाहिँ हामीले यो भिडियोमा आज विशेष गरी करेन्ट एसेट्सको कुरा गर्छौँ। करेन्ट एसेट्स र करेन्ट एसेट्सभित्र भएका करेन्ट एसेट्सहरूको पनि हामी डिटेल्समा कुरा गर्छौँ। आजको भिडियोमा हामीले debtors, account receivable, bills receivable, inventory, prepaid expenses, accrued income र सर्ट टर्म इन्भेस्टमेन्टको बारेमा इन डेप्थमा कुरा गर्नेछौँ। अब हामी कुरा गर्न जान्छौँ अकाउन्टिङ टर्मिनोलोजी अन्तर्गत करेन्ट एसेट्सभित्रका टर्म्सहरूको। करेन्ट एसेट्सलाई हामीले नेपालीमा के भन्यौँ त भन्दाखेरि चल सम्पत्ति भन्यौँ। चल सम्पत्ति यसलाई किन चल भनेको त भन्दाखेरि हामीले सामान्य करेन्ट एसेट्सको मिनिङ अघिल्लो भिडियोमा हेरिसकेका छौँ, बुझिसकेका छौँ। फेरि पनि यसलाई चल भन्नुको मुख्य कारण हो यसको लाइफ। किन भन्दा यसको लाइफको कुरा गर्ने हो भने एक वर्षभन्दा कम हुन्छ भन्नाले यसलाई चाहिँ हामी एक वर्षभित्र नै कन्ज्युम गरेर भ्याउँछौँ, अथवा यसको लाइफ नै एक वर्ष हुन्छ, अथवा यो चाहिँ एक वर्षभित्र नै क्यासमा कन्भर्ट हुन्छ। यस्ता खालका एसेट्सहरू छन् भने यिनलाई हामीले के भन्छौँ त भन्दा करेन्ट एसेट्स भन्छौँ। करेन्ट एसेट्सभित्र सबैभन्दा पहिलो कुरा हामी कुरा गर्छौँ क्यास एन्ड ब्याङ्क ब्यालेन्सको। एउटा क्यास पनि करेन्ट एसेट्समा पर्छ भने अर्को ब्याङ्क ब्यालेन्स, ब्याङ्क अथवा ब्याङ्क ब्यालेन्सलाई पनि हामी के भन्छौँ त करेन्ट एसेट्स भन्छौँ। अब क्यास र ब्याङ्कको कुरा गर्दाखेरि क्यास भन्नाले व्यवसायसँग आफूसँग अहिलेको अवस्थामा रहेको नगद जति छ त्यसैलाई हामीले के भनियो त भन्दा क्यास भनियो। भनेपछि अर्को भनेको ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स भनेको हाम्रो व्यवसायको नाममा खोलिएका विभिन्न ब्याङ्कका खाताहरूमा कति पैसा अहिले करेन्टली जम्मा छ त त्यसलाई हामीले के भनिन्छ त ब्याङ्क ब्यालेन्स भनिन्छ। र तेस्रो नम्बरमा हामी कुरा गर्छौँ डेप्टर्सको। डेप्टर्स अथवा यसलाई हामी एकाउन्ट रिसिएबल पनि भन्न सकियो, अकाउन्ट रिसिएबल। अब यसलाई हामी हेऱ्यौँ भने नेपालीमा चाहिँ डेप्टर्सलाई आसामी भनिन्छ। के भनिन्छ? आसामी भनिन्छ। अब के हो त यो आसामी अथवा डेप्टर्स एकाउन्ट रिसिएबल भनेको के हो त भन्दा हामीले लेखाका विषयमा हेर्दाखेरि डेप्टर्स भनेको आसामी भनेको के हो त भन्दा हाम्रो व्यवसायले उधारोमा बिक्री गरेर है बाहिर हामीले बिक्री गरेको उधारो रकम कति उठाउन बाँकी छ त हो, सो अमाउन्टलाई नै हामीले के भनिन्छ त डेप्टर्स भनिन्छ। मानौ हामी चाहिँ हाम्रो व्यवसायको नाम चाहिँ एबिसी कम्पनी हो है, हाम्रो व्यवसायको नाम के हो? एबिसी कम्पनी हो। र हाम्रो व्यवसायले अहिलेको समयमा हेर्ने हो भने उधारोमा सामानको खरिद बिक्री नगरिकन व्यवसाय सञ्चालन गर्न सकिँदैन। यसरी यक्स, why, Z, Ram, Shyam यस्ता विभिन्न मान्छेहरूलाई हामीले के गरिन्छ त भन्दा सामान बिक्री गरिन्छ। यसरी सामानको बिक्री गर्दा सधैँ नगदमा बिक्री नगरेर उधारोमा नि बिक्री गर्न सकिन्छ, गर्नुपर्छ है। यसरी हाम्रो कम्पनीले यिनीहरूलाई उधारोमा सामान बिक्री गरेको छ। केमा बिक्री गरेको छ? क्रेडिट सेल्स गरेको छ भने हो। अब यिनीहरूसँग लिनुपर्ने रकम जति छ त्यसैलाई नै हामीले के भन्दो रहेछौँ त यो क्रेडिट सेल्सको टोटल अमाउन्टलाई नै हामीले के भनियो? डेप्टर्स भनियो। अब मानौ यक्सलाई हामीले 10,000को सामान बेचेछौँ, वाइलाई 5,000को, जेडलाई 20,000को, रामलाई 1,000को र श्यामलाई 3,000को सामान बेचेका छौँ भने यो अवस्थामा हाम्रो टोटल डेप्टर्स कति छ त भन्दा 10 5 15, 15मा 20 जोड्दा 35, 36, 39,000। भनेपछि यहाँ कति आयो? 39,000 आयो। हो, यो 39,000 अमाउन्ट के हो त भन्दा हाम्रो डेप्टर्स हो। अब डेप्टर्स अथवा यसलाई सन्ड्री डेप्टर्स पनि भन्ने चलन छ। एउटै कुरा हो, यहाँ विविध भनेको धेरै डेप्टर्सहरू भए नि, यहाँ कतिवटा डेप्टर्स भए भन्दा 5वटा भए हो। यसरी धेरै डेप्टर्सहरू भयो भने त्यसलाई भनिन्छ सन्ड्री डेप्टर्स। भनेपछि हामीले डेप्टर्स भनेको के रहेछ त भन्दा सजिलोसँग बुझ्नु पर्दा उधारोमा सामान बिक्री गरेर लिन, हाम्रो व्यवसायले लिन बाँकी जति रकम छ त्यसैलाई नै डेप्टर्स भनिन्छ। भनेपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दा यो किन करेन्ट एसेट्समा पर्यो त, डेप्टर्सलाई यो पार्ट अफ करेन्ट एसेट्स किन मानियो भन्ने कुरा नि आउँछ। अब यसलाई पार्ट अफ करेन्ट एसेट्स मान्नुको मुख्य रिजन के हो भन्दा सामान्यतया उधारोमा सामान बिक्री गरिसकेपछि है हामीले के आश राखिन्छ भने 1-2 महिनामा, धेरै लामो गयो 3 महिनासम्म चाहिँ हामीलाई यसले पैसा फिर्ता गर्छ, अर्थात् हाम्रो सामानको पैसा उसले भुक्तानी गरिदिन्छ भन्ने हामीलाई विश्वास हुन्छ। हो, त्यसकै आधारमा चाहिँ हामीले के मान्छौँ त भन्दा यो उधारोमा सामान बिक्री गरेको रकम विथिन 1 इयर रिटर्न आइसक्छ, हामीले प्राप्त गरिसक्छौँ। त्यही भएर चाहिँ यसलाई करेन्ट एसेट्समा मानियो। अर्को एसेट्समा किन राखियो भन्दा दुईटा रिजन छन्। अकाउन्ट्स अन्तर्गत हामीले एसेट्स भनेको के भन्ने बुझेको थियौँ भन्दा हरेक त्यो चिज जसको फ्युचर बेनिफिट हुन्छ त्यसलाई एसेट्स भनेको थियौँ। भनेपछि हामीले सामान उधारोमा बिक्री गरिसकेपछि यसको रकम फ्युचरमा आउने हो, त्यही भएर यसलाई हामीले एउटा एसेट्समा। अर्को कुरा के बुझ्नु पर्यो भन्दा हरेक त्यो चिज जुन चाहिँ प्राप्त गर्न बाँकी छ अथवा रिसिएबल छ ती सबैलाई हामीले के मान्छौँ? एसेट्स मान्छौँ। त्यो भएर पनि डेप्टर्स एसेट्स अन्तर्गतको करेन्ट एसेट्समा पर्छ भनेर बुझ्नु पर्यो। अब हामी अर्को कुरा गर्छौँ। अर्को चाहिँ के को भन्दा डेप्टर्स पछि डेप्टर्स एकाउन्ट रिसिएबल जस्तै अर्को कुरा छ बिल्स रिसिएबल। बिल्स रिसिएबल। अब यो बिल्स रिसिएबल भनेको के हो भन्ने कुरा आउँछ। यो पनि एउटा पार्ट अफ डेप्टर्स हो, तर थोरै फरक छ, फरक फरक लेखियो, फरक फरक नै छ है। अघि भने चाहिँ हाम्रो व्यवसाय एबिसी हो, एबिसी कम्पनी है, हामी चाहिँ एबिसी कम्पनीको एकाउन्टेन्ट हो। अब एबिसी कम्पनीले क्रेडिट सेल्स गरेपछि यहाँबाट क्रिएट हुँदो रहेछ डेप्टर्स, र यिनै डेप्टर्स मध्येबाट फेरि बिल्स रिसिएबल पनि क्रिएट हुन्छ। अब यो डेप्टर्सहरू सबै डेप्टर्सहरू बिल्स रिसिएबल हुँदैनन् है, एउटा कुरा यो बुझ्नु पर्यो। अब के छ भन्दा हामीसँग राम भन्ने मान्छे एउटा सामान किन्न आयो है, यो राम भन्ने मान्छे सामान किन्न आयो र यसले हामीलाई चाहिँ के भन्यो भने मलाई 2 लाखको सामान चाहिएछ भनेर उसले हामीसँग 2 लाखको सामान निकाल्नलाई उसले आफ्नो लिस्ट दियो। त्यहाँपछि उसले चाहिँ लिस्टबाट हामीले सबै सामान निकालिदिइसकेपछि उसले के भन्यो भन्दा अहिले मसँग 1,50,000 मात्र छ। कति मात्र छ? 1,50,000 मात्र छ। बाँकी जुन 50,000 रुपियाँको एक्स्ट्रा सामान लिएर गएको छु त्यो म अर्कोचोटि सामान लिन आउँदा चाहिँ पेमेन्ट गरिदिउँला है भन्यो। अब राम कस्तो मान्छे हो भन्दा हामीले अहिलेसम्म नचिनेको मान्छे, ठिक छ, हामीले अहिलेसम्म रामसँग कारोबार पनि गरेको छैनौँ। पहिलोचोटि ऊ हामीसँग कारोबार गर्न आयो, 2 लाखको सामान लिएर जाँदैछ, 1.5 लाख रुपियाँ उसले क्यास पेमेन्ट पनि गर्दैछ, या क्यासबाट गरोस् चेकबाट गरोस्। त्यहाँपछि उसले 50,000 रुपियाँ आउँदो दिनमा तिरौँला अथवा आउँदो लटमा चाहिँ सामान लिन आउँदा चाहिँ मैले भुक्तानी गर्नेछु भनेर प्रतिबद्धता जनायो। तर हामीले रामलाई विश्वास गर्न सकिएन। यो अवस्थामा हामीले रामसँग एउटा के गरियो भन्दा एउटा एग्रिमेन्ट गरियो। त्यो एग्रिमेन्टलाई भनियो bills of exchange. Bills of exchange. अब हामीले नेपालीमा चाहिँ यसलाई के भन्छौँ भन्दा तमसुक बनाउने भन्छौँ नि, हो त्यस्तै एउटा बिजनेससँग एउटा डकुमेन्ट अथवा एउटा पेपर हुन्छ जसलाई बिल्स अफ एक्सचेन्ज भनिन्छ। यो भनेको व्यवसाय गर्ने बेलामा उधारो कारोबारमा चाहिँ यदि हामीले उधारोमा जसलाई सामान बेचिरहेछौँ उसप्रति पूर्ण विश्वास क्रिएट गर्न सकिएन अथवा पूर्ण विश्वस्त हुन सकिएन भने त्यो अवस्थामा बिल्स अफ एक्सचेन्ज निर्माण गरिन्छ। अब यहाँ रामले हामीसँगबाट 50,000 को सामान उधारो लिएर गएको है, के गरेको? उधारोमा सामान लिएर गएको। के के सामान लिएर गयो? हामीले क्रेडिट सेल्स गरेको हो नि त, यसले के के सामान लिएर गयो त्यो सामान र उसले कति दिनभित्र यो सामानको रकम भुक्तानी गरिदिन्छ त भन्ने कुरा खुलाएर रामलाई यहाँ हस्ताक्षर गर्न लगाएर रामको आफ्नो व्यवसाय छ भने त्यो व्यवसायको सिल अथवा छाप चाहिँ यहाँ लगाएर हामीले चाहिँ यो बिल्स अफ एक्सचेन्ज क्रिएट गरिन्छ। यसरी जुन क्रिएट भएको बिल्स अफ एक्सचेन्ज हुन्छ, यदि हाम्रो डेप्टरसँगको बिल्स अफ एक्सचेन्ज हामीसँग छ भने त्यसलाई हामीले बिल्स रिसिएबल भनेर नोटिस गरिन्छ अथवा देखाइन्छ। यदि बिल्स अफ एक्सचेन्ज गरेको छैन, उधारोमा सिधा सामान विश्वासको भरमा बिक्री गरियो भने त्यसलाई फेरि के भनियो? डेप्टर्स भनियो है त। अब हामी पाँचौँ नम्बरमा कुरा गर्छौँ के को भन्दा गुड्सको। अब गुड्स भनेको के हो त भन्दा कुनै पनि व्यवसायले जुन वस्तुको कारोबार गर्छ तिनै कारोबार गर्ने वस्तुलाई नै के भनिन्छ त भन्दा गुड्स भनिन्छ। अब गुड्स भनेको सामान पनि भन्न सकियो, वस्तु पनि भन्न सकियो। अब यहाँ के बुझ्ने भन्दा जुन व्यवसायले जुन विषयवस्तु अथवा जुन वस्तुको खरिद बिक्री गर्ने काम मुख्य हुन्छ हो, त्यो खरिद बिक्री गर्नका लागि जुन वस्तुलाई उसले मुख्य आधार बनाएको हुन्छ, डिलिङ जुन चिजमा गर्छ त्यसैलाई नै हामीले गुड्स भन्दो रहेछौँ। भने हामी एउटा स्टेसनरी हेऱ्यौँ भने स्टेसनरीमा चाहिँ के हुन्छ, जस्तै उसले पेन बेच्छ, बुक बेच्छ, कपी बेच्छ, हो कि होइन, अरू गेमका विभिन्न आइटमहरू पनि बेच्छ। हो, उसले त्यहाँ बिक्री गर्नका लागि राखेका जति पनि वस्तुहरू हुन्छन् तिनै सामानहरू के हुन्छ, गुड्स हुन् भनेर बुझ्नु पर्यो। भनेपछि कुनै पनि व्यवसायले आफूले जुन वस्तुहरू खरिद गर्छ र खरिद गर्नुको उद्देश्य नै के हुन्छ, बिक्री गर्नुहुन्छ। हो, यस्ता खालका वस्तुहरूलाई हामीले के भनेर बुझ्दो रहेछौँ त, गुड्स भनेर बुझ्दो रहेछौँ। अब यो अन्तर्गत पनि जस्तै केही नामहरू कहिलेकाहीँ इन्भेन्ट्री अथवा स्टक भनेर पनि आउँछ, इन्भेन्ट्री अथवा स्टक भनेर नि आउँछ। यो भनेको यसलाई नेपालीमा मौजात भन्छ। अब हेरौँ है, यो गुड्ससँग नै रिलेटेड कुरा भयो, तर इन्भेन्ट्री अथवा स्टक भन्यो भने के हो त भन्दा जस्तै यो स्टेसनरीमा अहिले पेन कतिवटा छन्, बुक कतिवटा छन्, कपी कतिवटा छन्, गेम खेल्ने सामानहरू कतिवटा छन्, हैन, यी कति छन् र त्यसको टोटल भ्यालु कति छ त्यसलाई इन रुपिजमा निकालियो भने त्यही अमाउन्ट नै के हो त, यसको इन्भेन्ट्री भ्यालु हो है। र यसलाई क्वान्टिटी अथवा रुपिजमा पनि निकाल्न सकियो। भनेपछि इन्भेन्ट्री भनेको करेन्टली हामीसँग भएको गुड्सलाई नै हामीले इन्भेन्ट्री भन्दो रहेछौँ। अब गुड्स भनेको के रहेछ त फेरि, गुड्स भनेको जुन विषयवस्तुहरू उसले बिक्री गर्छ तिनै विषयवस्तुहरू चाहिँ गुड्स हुन् र अहिले करेन्टली कति छ त्यो भनेको इन्भेन्ट्री हो। अनि कहिलेकाहीँ के आउँछ भन्दाखेरि यही इन्भेन्ट्रीसँगै जोडिएर क्लोजिङ स्टक भनेर पनि आउँछ, यो पनि बुझ्नु पर्यो। अब क्लोजिङ स्टकलाई हेर्दाखेरि जस्तै हामीले अकाउन्ट्सको कुरा गर्दा एउटा फाइनेन्सियल इयर हेरिन्छ। जस्तै नेपालको कन्टेक्स्टमा हेरियो भने 3 महिना भनेको असार 31 गते यो क्लोज हुन्छ र 4 महिना 1 गते यो ओपनिङ हुन्छ। यो क्लोजिङ डेट हो, यो फाइनेन्सियल इयरको के हो, क्लोजिङ डेट हो भने यो ओपनिङ डेट हो। अब यो क्लोजिङ स्टक भनेको के हो त भन्दा यो इन्भेन्ट्री अघि मैले भने नि हामीसँग करेन्टली कति छ त गुड्स, त्यसलाई इन्भेन्ट्री भनियो हो। यो डेटमा जति हामीसँग गुड्स अथवा इन्भेन्ट्री थियो त्यसैलाई नै हामीले के भनिँदो रहेछ त भन्दा क्लोजिङ स्टक भनिँदो रहेछ। भनेको क्लोजिङ डेटमा हामीसँग रहेको इन्भेन्ट्रीलाई नै के भनियो, क्लोजिङ स्टक भनियो। र भोलिपल्ट त्यही क्लोजिङ स्टकलाई हामीले अर्को फाइनेन्सियल इयरको भनेको 3 महिना 31 गते भनेको आज हो भने 4 महिना 1 गते भनेको भोलि हुन्छ। भोलिपल्ट यही क्लोजिङ स्टकलाई अर्को फाइनेन्सियल इयरको डे फर्स्टमा चाहिँ के भनेर देखाइन्छ, ओपनिङ स्टक भनेर देखाइन्छ। र यस अन्तर्गत हामीले के के बुझ्नु पर्यो, गुड्स भनेको बिक्री गर्नका लागि ल्याइएको सामान, मौजात भनेको करेन्टली बिक्री गर्न ल्याइएको सामान कति छ त्यसैलाई स्टक पनि भनियो, इन्भेन्ट्री पनि भनियो। र क्लोजिङ स्टक भनेको हाम्रो फाइनेन्सियल जुन इयर छ त्यसको लास्ट डेमा हामीसँग रहेको बचेको इन्भेन्ट्रीलाई क्लोजिङ स्टक भनियो भने त्यसको भोलिपल्ट त्यही क्लोजिङ स्टकलाई के भनेर रेकर्ड गरिँदो रहेछ, ओपनिङ स्टक भनेर रेकर्ड गरिँदो रहेछ। यति कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्यो। गुड्स चाहिँ अलि इम्पोर्टेन्ट छ, यसलाई अलि ध्यान दिएर बुझ्नु होला। अब हामी अर्को करेन्ट एसेट्समा जान्छौँ जुन चाहिँ के हो भन्दा प्रिपेड एक्सपेन्सेस। यसलाई अग्रिम भुक्तानी खर्च भनिन्छ, अग्रिम भुक्तानी खर्च। अब यो अग्रिम भुक्तानी खर्च अथवा प्रिपेड एक्सपेन्सेस भनेको के हो त भन्दा कुनै खर्च हुनुभन्दा पहिला नै हामीले कुनै चिजको पेमेन्ट गरिएको छ भने त्यसलाई चाहिँ हामी के भनिन्छ, प्रिपेड एक्सपेन्सेस भनिन्छ। यो पनि करेन्ट एसेट्स अन्तर्गत आउँछ। यसलाई करेन्ट एसेट्समा राख्नुको मुख्य रिजन के हो भने हामी 4 वर्ष 5 वर्षका लागि कहिले पनि अग्रिम भुक्तानी गर्दैनौँ। अग्रिम भुक्तानी गर्दा अर्को दिनको लागि, अर्को महिनाको लागि, आउँदो 1 महिनाको लागि, 2 महिनाको लागि सम्म चाहिँ हामीले के गर्छौँ त भन्दा अग्रिम भुक्तानी गर्छौँ। त्यही भएर यसको लाइफ पनि 1 वर्षभन्दा बढी सामान्यतया हुँदैन, त्यही भएर हामीले यसलाई करेन्ट एसेट्सभित्र राखिन्छ। अब यो अग्रिम भुक्तानी भनेको के हो त भन्दा मानव हामी सबैको घर वाइफाई छ है, वाइफाई छ। हामीले वाइफाई के गर्छौँ भन्दा सामान्यतया हामी 1 महिनामा छौँ, फर्स्ट मन्थमा छौँ भने हामीले यो महिनाभरि चलायौँ र यहाँ गएर फर्स्ट मन्थको इन्ड सेकेन्ड मन्थको सुरुमा भनेको 2 महिना 1 गते 2 गतेतिर गएर हामी के गर्छौँ, वाइफाईको पैसा तिर्छौँ। अब यो त नर्मल भयो। अब यही प्रिपेड कति बेला हुन्छ भन्दा हामी 2 महिना यहाँ गएर हामीले वाइफाईको फी बुझाउनु पर्ने थियो मानव व 1000 रुपियाँ, कति बुझाउनु पर्ने थियो? 1000 रुपियाँ। र यसले यो फर्स्ट मन्थमा हामीले युज गरेको जति पनि वाइफाई छ त्यसको शुल्क हामीले तिरिन्थ्यो। तिरेपछि आउँदो महिनाको लागि हामी फेरि फ्रीमा युज गरिन्थ्यो र यहाँ गएर थर्ड मन्थको सुरुमा सेकेन्ड मन्थका लागि फेरि वाइफाईको फी तिरिन्थ्यो। तर के गरियो भन्दा यहाँ आउँदाखेरि हामीले 1000 नतिरेर कति तिरियो? 2000 तिरियो भने यो अवस्थामा 1000 जुन हामीले कन्ज्युम गरिसक्यौँ त्यसको तिरियो। 1000 के को लागि तिरियो? आउँदो महिनाको लागि तिरियो, जुन सेकेन्ड मन्थको लागि हो। यो आउँदो महिनाको लागि जुन हामीले पहिला नै तिरियो त्यही तिरेको 1000 नै के हो त भन्दा प्रिपेड एक्सपेन्सेस हो। भनेको भोलिको दिनमा खर्च भोलिको दिनमा हुन्छ, हामीलाई थाहा छ त्यो खर्च भोलिको दिनमा हुन्छ र यति खर्च हुन्छ भन्ने अनुमानित खर्च पनि हामीलाई थाहा छ भने कहिलेकाहीँ त्यस्तो अवस्थामा हामीले आउँदो दिनमा हुने खर्चका लागि यदि आज नै भुक्तानी गरिन्छ, आज नै त्यसको एक्सपेन्सेस पेड गरिदिन्छ भने त्यसलाई चाहिँ हामीले प्रिपेड एक्सपेन्सेस भन्छौँ। अनि फेरि यसलाई फेरि करेन्ट एसेट्समा राख्नुको रिजन त अघि मैले भनिहालेँ, किनकि हामी प्रिपेड गर्दा 4 वर्ष 5 वर्षको एकैचोटि गर्दैनौँ। सामान्य हामीले वाइफाईकै हेर्दा पनि 1 वर्षको एकैचोटि तिर्ने चलन छ, त्यहाँभन्दा बढी चाहिँ हामीले तिर्दैनौँ एउटा, त्यो भएर करेन्ट एसेट्समा जाने भयो। अब यो एसेट्समै किन गयो त? प्रिपेड एक्सपेन्सेस एसेट्समा किन गयो भन्दा एसेट्सको एकदम सजिलो हामीले डेफिनेसन के भनेको थियौँ, त्यो चिज जसको फ्युचर बेनिफिट छ, जसको फ्युचर बेनिफिट छ ती सबै कुरा के हुन् त? एसेट्स हुन्। हामीले यो 1000 तिरिसकेपछि अब हामीले दोस्रो मन्थको पुरै वाइफाई के गर्न पाइयो त भन्दा अब फ्रीमा युज गर्न पाइयो। अब त्यो वास्तवमा फ्री त होइन, किनकि प्रिपेड हामीले पहिला नै तिरिसकेछौँ। यसको मतलब हो दोस्रो मन्थ युज गरिसकेपछि हामीले यहाँ आएर वाइफाईको फी तिर्नु पर्दैन। र यसको हामीले पेमेन्ट यहाँ गऱ्यौँ र बेनिफिट कहाँसम्म लिन गयौँ? 2 महिना 1 गते हामीले यसको पेमेन्ट गऱ्यौँ र 3 महिना 1 गतेसम्म हामीले यसको बेनिफिट लिन पायौँ। आज तिरेको चिजले भोलिको दिनमा बेनिफिट दिने भयो भनेपछि त्यो फ्युचर बेनिफिटको कुरा रह्यो, त्यही भएर यसलाई हामी एसेट्समा राख्ने भयौँ। र हाम्रो अब हामी 6 नम्बरमा अर्को कुरा गर्छौँ, सरी 7 नम्बरमा। अब हामी अर्को एउटा करेन्ट एसेट्सको कुरा गर्छौँ जुन चाहिँ के हो त भन्दा एक्युड इन्कम। अब एक्युड इन्कमलाई के पनि भनिन्छ भन्दा income earned but not receive पनि भनिन्छ, बट not receive पनि भनिन्छ। अब यसलाई हामी इन्कमको पार्टमा हामीले इन्कमको कुरा गर्दाखेरि अथवा इन्कमको भिडियो बनाउँदा हामी यसका डिटेल्समा पनि कुरा गर्छौँ। आज चाहिँ हामीले एक्युड इन्कम मात्र के हो भन्ने कुरा बुझ्नु पर्यो। सजिलो चाहिँ हामी income earn but not receive भनेर बुझौँ। यसले भनेको के हो भन्दाखेरि हामीले इन्कम गरिसक्यौँ तर हामीले के पाएनौँ भन्दा यसबाट पाउनुपर्ने रकम अथवा क्यास चाहिँ प्राप्त भइसकेको छैन भने त्यसलाई हामी एक्युड इन्कम भन्छौँ। जस्तै हामी कुनै एउटा कम्पनीमा काम गर्छौँ मानौँ है, हामीले वैशाख 1 गते यो कम्पनीमा जोइनिङ गऱ्यौँ र जोइन गरेर एक महिनाभरि काम गऱ्यौँ। यो एक महिनाभरि काम गर्नु भनेको जुन कम्पनीमा हामी मानौँ XYZ भन्ने एउटा कम्पनी छ, यो कम्पनीमा हामी एज अ इम्प्लोइको रूपमा काम गरिरहेछौँ। यसले हामीलाई 20,000 रुपियाँ पर मन्थ के दिन्छ? स्यालेरी दिन्छ। कति दिन्छ? 20,000 रुपियाँ यसले हामीलाई पर मन्थ स्यालेरी दिन्छ। हाम्रो एग्रिमेन्ट भएको छ र सुरुको एक महिना 1 गतेदेखि एक महिना 30 गतेसम्म हामीले काम गऱ्यौँ र यो दिनमा गइसकेपछि उसले हामीलाई स्यालेरीको रूपमा 20,000 रुपियाँ दिनुपर्ने हो। तर उसले के गर्यो भन्दा उसले हामीलाई के भन्यो भन्दाखेरि तपाईँको स्यालेरी अब 2 महिना 30 गते एकैचोटि 40,000 रुपियाँ आउँछ, यो महिना चाहिँ कम्पनीले तपाईँलाई पेड गर्न सकेन भन्यो भने हामी एक महिनाको इन्डमा जब जर्नल देखाउँछौँ अथवा यसलाई रेकर्ड राख्छौँ त्यति बेला हामीले चाहिँ 20,000 कमाइसकेको है, कमाइसकेको किन कसरी कमाइयो पैसै आएन भन्दा हामीले इन्कम भनेको के बुझ्नुपर्छ भन्दा हामीले जुन ठाउँबाट रकम प्राप्त गरिन्छ त्यो रकम प्राप्त गर्ने काम गरिसकेपछि इन्कम भयो भनेर बुझ्नुपर्छ। एक महिनाको 20,000 दिने भनेको उसले 2 महिनाको 20,000 दिने भनेको त होइन, स्यालेरी विशेष गरिकन मन्थली आउँछ हो कि होइन? भनेपछि हामीले एक महिनाभरि काम गर्नुपर्ने थियो, काम पनि गऱ्यौँ, काम गरिसकेपछि स्यालेरी 20,000 रुपियाँ कमायौँ, 20,000 कमायौँ तर पैसा आयो आएन भने हो यो स्यालेरीलाई नै हामीले के भनियो त भन्दा एक्युड स्यालेरी इन्कम 20,000 भनियो।
किन एक्युड स्यालेरी भनेको भन्दा कमाउन त कमाइयो तर पैसा नआएको कारणले यसलाई एक्युड स्यालेरी भनियो, जुन हाम्रो लागि इन्कम हो। इन्कम हामी एज अ इम्प्लोइ भएर यसलाई बुझ्नु पर्यो है। कम्पनीको लागि फेरि यही चिज के हुने भयो त भन्दा आउटस्ट्यान्डिङ हुन्छ। हामी आउटस्ट्यान्डिङको कुरा फेरि कहाँ गर्छौँ भन्दा करेन्ट ल्याबिलिटिजमा गर्छौँ। र हाम्रो लास्ट अझै एउटा कुरा रह्यो जुन करेन्ट एसेट्सभित्र, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो सर्ट टर्म इन्भेस्टमेन्ट। अब हाम्रो करेन्ट एसेट्स अन्तर्गत लास्ट भनेको के छ त भन्दा सर्ट टर्म इन्भेस्टमेन्ट छ। अब यो सर्ट टर्म इन्भेस्टमेन्ट के हो त भन्दा कुनै पनि व्यवसायले छोटो समय अवधिका लागि अन्य कुनै कम्पनीका सेयर, बोन्ड अनि सरकारले इस्यु गरेका ट्रेजरी बोन्ड, त्यहाँपछि ट्रेजरी बिल, कमर्सियल पेपर जस्ता विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमा लगानी लगाउन सक्छ। यदि यस्ता लगानीको समय अवधि एक वर्षभन्दा कम छ भने त्यसलाई पनि हामीले के मान्छौँ त भन्दा चल सम्पत्ति अथवा करेन्ट एसेट्स नै मान्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै जानकारीहरू तपाईहरुका साथीहरूले पनि पाउन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।